एउटा यो चाहिँ अब नेपालमा तपाईँलाई कुनै न कुनै चुनाव चिन्ह लिनै पर्ने प्रतिनिधि गर्ने बाध्यता, परिस्थिति त्यस्तै होइन।
बाध्यता,
बीपीको सिद्धान्त कति राम्रो थियो, कृष्णप्रसाद भट्टराईको कुराहरू गर्नुहोस् होइन, छन् नि ती नेता, ती काङ्ग्रेस हुन सक्नु पऱ्यो क्या सबै काङ्ग्रेस।
विचार
त्यो काङ्ग्रेस पो अनि काङ्ग्रेस हो त होइन। तर त्यस पछाडि मैले अघि नै भने नि, जब त्यत्रो लडाइँ गरे उहाँहरूले, अग्रज नेताहरूले होइन, दुनियाँभरको हरेक किसिमको त्याग गरेर बलिदान दिएर कतिजना मान्छेले शहीद भए होइन, त्यसको मूल्याङ्कन चाहिँ भएन क्या।
एउटा कल्पना गरेर
सुन्दर समाजको परिकल्पना गरेर, सुन्दर नगरको परिकल्पना गरेर यदि सबै अगाडि बढ्ने हो भने आज यो देश कहाँबाट कहाँ पुग्थ्यो पुग्थ्यो नि। आज तेरो र मेरो नभनिकन, कुर्सीको लडाइँ नगरिकन, यो देश मेरो, यो देशभन्दा ठुलो केही पनि छैन यहाँ, यहाँ देशको माटोभन्दा ठुलो कुनै कुरै छैन भनेर सबैजना मिलेर जाने हो भने नि तपाईँले निःशुल्क स्वास्थ्य पाउनुहुन्छ, निःशुल्क शिक्षा पाउनुहुन्छ, आधारभूत आवश्यकता निःशुल्क गर्न सक्थे, सकिन्छ पनि, सक्नु पनि पर्छ।
हो,
किनभने जनताले त्यो विषयमा त कर तिरिराखेकै छ नि त। स्थानीय सरकारमा पक्ष र प्रतिपक्ष हुदैन, हाम्रो चाहिँ पक्ष र प्रतिपक्ष जस्तो छ क्या, देखिन्छ क्या।
हुदैन देखियो क्या
त्यस्तो पक्ष र प्रतिपक्ष भन्ने कुरै हुदैन नि। स्थानीय सरकार कहाँ पक्ष र प्रतिपक्ष हुन्छ त? सबैको म्यान्डेट, सबैको भावना, सबैको सोच, सबै जनप्रतिको सोच के हुन्छ भन्दाखेरि, के सोच्नु पर्यो भन्दाखेरि यो हाम्रो धरान हो, यो हाम्रो धरान राम्रो धरान, यो हाम्रो धरान सादा धरान होइन।
हो,
यहाँ तपाईँलाई यहाँ 14 नम्बर वार्डमा दुख्दै गर्दाखेरि त 4 नम्बरलाई पनि दुख्नु पर्यो, मेरो कोषमा त धन राख्नै हुँदैन भन्ने कुरो नि भएको थियो। अब त्यतिखेरदेखि चलिआएको कुरो हो। अब अहिले आएर हामीले त्यसलाई किन चाहिँ ब्रेक गर्ने होइन? अब किन ब्रेक गर्ने, किन त्यतिखेर, कि त्यतिखेरै हुँदैन भन्नुपर्थ्यो।
ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि यो अगाडिको भिडियोमा देख्नुभयो हाम्रो अध्यक्षज्यू कुच्चो लिएर पुरा यहाँ काम गर्दै हुनुहुन्थ्यो। धरान 14 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ मसँग। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ। बिराम भएको त यहाँ कहाँ हस्पिटलमा हुनुपर्छ त बिराम।
14 नम्बर वडा कहाँ कहाँ कुचो लाउनु होइन, झाडु लाउँदै श्रमदान गर्दै 14मा पनि श्रमदान।
बेला बेलामा हुन्छ। अब यसलाई रेगुलर रुचि गर्न सकेका छैन।
बेला बेला भनौँ कि सरसफाइ त पहिलादेखि थियो त।
पहिले सरसफाइ त हामीले सुरुवात गरेको, तर कस्तो भयो हुँदो रहेछ भने नि, यो सरसफाइ भनेको एउटा चेतनामूलक कार्यक्रम हो त्यो होइन।
हजुर,
जसरी नगर प्रमुखज्यूले हरेक चाहिँ सफा बार, हरेक किसिमका बारहरूको नाम पनि राख्नुभएको छ नि अहिले।
ओहो हो,
त्यही अन्तर्गत त्यो वास्तवमा त्यो चाहिँ चेतना त्यहाँको स्थानीयले, त्यहाँको बासिन्दाले, त्यहाँको उपभोक्ताले, त्यहाँको टोल विकासले, त्यहाँका नागरिकले चाहिँ त्यो विषयमा जबसम्म त्यो कुरालाई अगाडि बढाउनुहुन्न नि अथवा चेतना लिएर अगाडि बढ्न सक्नुहुन्न नि, तबसम्म जतिसुकै गरे पनि सम्भावना न्यूनीकरण हुँदो रहेछ।
हजुर
त्यो न्यूनीकरण हुने क्रम चाहिँ अलिक कमै देखिएन मैले चाहिँ, म 14मा चाहिँ है।
है, ओहो,
जस्तो अब यो सरसफाइ गर्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ। अब यहीँको हामी तपाईँ हामीले भनौँ न, यहाँ हामी अहिले के एउटा फ्रुटी खायौँ अथवा कुनै पनि चिजहरू खायौँ, कुनै पनि वस्तु बोक्यौँ भने हामी बाटोमा फालिदिन्छौँ।
ओहो,
बसबाट यसो झ्याल निकालेर बसमा यात्रा गर्दैछौँ, बसबाट छ्याट्ट फालिदिन्छौँ।
टेम्पोबाट फालिदिन्छ।
तर त्यही कुरो तपाईँलाई जब पाश्चात्य मुलुक तपाईँ जब यहाँबाट देश छोड्नुहुन्छ नि, त्यही कुरो तपाईँलाई प्लेनमा दिएको एउटा चक्लेट खोट समेत तपाईँ गोजीमा हाल्नुहुन्छ क्या।
हजुर
किनभने त्यो हामीले चाहिँ आफ्नो देशमा त्यसलाई लागू गर्न नचाहेको भनेको चेतनाको अभाव भएको भन्छु।
है।
हजुर
अब अध्यक्षज्यू एउटा कस्तो भने 14 नम्बर वडाको तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ वडा अध्यक्ष।
हजुर
पहिलो कार्यकाल र यो दोस्रो कार्यकालको अलिकति के भिन्नता पाउनु भएको छ? पहिला एउटा अब कङ्ग्रेसबाट हुनुहुन्थ्यो होइन,
यस्तो हो। हजुर, होइन मैले पार्टीभन्दा पनि सुन्नु न, जनताबाट एउटा यो चाहिँ अब नेपालमा तपाईँलाई कुनै न कुनै चुनाव चिन्ह लिनै पर्ने प्रतिनिधि गर्ने बाध्यता, परिस्थिति त्यस्तै होइन, तपाईँलाई कार्यविधि त्यस्तै, कानुन त्यस्तै, नीति त्यस्तै होइन।
बाध्यता, ओहो
अब विधिको विधान त सबैले मान्नै पर्यो नि त होइन, कानुन मान्दिनँ भन्ने कुरो पनि हुँदैन, संविधान सबैले मान्नै पर्छ।
हो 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 हो, मान्नै पर्यो,
अब त्यो चिन्ह लिनको लागि पनि मान्छेले चाहिँ अब एउटा न पार्टी समात्नै पर्ने। अब काङ्ग्रेस, मैले काङ्ग्रेसलाई कहिल्यै खराब भन्दिनँ नि म, काङ्ग्रेस पार्टी कहिल्यै खराब भने काङ्ग्रेस चलाउने केही व्यक्तिहरू, केही नेताहरू, केही माथिल्लो वर्गका नेताहरूको कारणले गर्दा आज चाहिँ काङ्ग्रेसको यो अवस्था, अब हुनलाई अवस्था त त्यस्तो मैले भन्न मिल्छ मिल्दैन, तर जस अहिले जुन चाहिँ एउटा मान्छेलाई हुइम चलिरहेछ नि, पार्टीको नाम सुन्नु नचाहने होइन, ती केही त्यो अवस्था आएको हो, नत्र त पार्टी त अब ती।
खराब छ हो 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 त्यो अवस्था
अनि सुन्नु न, काङ्ग्रेस भनेको बीपी काङ्ग्रेसको कुराहरू गर्नुहोस् होइन, बीपीको सिद्धान्त कति राम्रो थियो, कृष्णप्रसाद भट्टराईको कुराहरू गर्नुहोस् होइन, छन् नि ती नेता, ती काङ्ग्रेस हुन सक्नु पऱ्यो क्या सबै काङ्ग्रेस।
विचार
त्यो काङ्ग्रेस पो अनि काङ्ग्रेस हो त होइन। तर त्यस पछाडि मैले अघि नै भने नि, जब त्यत्रो लडाइँ गरे उहाँहरूले, अग्रज नेताहरूले होइन, दुनियाँभरको हरेक किसिमको त्याग गरेर बलिदान दिएर कतिजना मान्छेले शहीद भए होइन, त्यसको मूल्याङ्कन चाहिँ भएन क्या, पटक्कै मूल्याङ्कन भएन।
पटक्कै।
त्यहाँ के देखियो भन्दाखेरि सबै आफ्नो स्वार्थको लागि मात्र गएको देखियो कि, आफ्नो लागि मात्र, समाज देश जनताको पक्षमा देखिएन होइन।
हो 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 देश जनता कहिले सोचेनन्।
तपाईँलाई अहिले भन्न पो अप्ठ्यारो, अहिले साँच्चै भन्दा तपाईँ नेपालमा एउटा तपाईँलाई आधारभूत आवश्यकता नेपाल सरकारले, त्यो सरकारको अङ्ग म पनि हो होइन,
हजुर हजुर हो हजुर हजुर हजुर
त्यो सरकारको अङ्ग म पनि हो, एउटा आधारभूत आवश्यकता पुरा गर्न सकेको छैन।
है
आधारभूत आवश्यकता भनेको के हो र? शिक्षा, स्वास्थ्य, खानेपानी, बत्ती पुरा गरेको कहाँ छ देख्नुहुन्छ?
हो हो
आज पैसा तिरेर तपाईँले उपचार पाउनु भएको छैन।
हो
आधार सरकारले पुरा गर्ने त कुरा टाढाको कुरो हो।
जहाँ
पैसा तिरेर मेरो स्वास्थ्य राम्रो उपचार गर्दै भन्दा समेत तपाईँले पाउनु भएको छैन। त्यति हेलचेक्राइ छ, त्यति लापरवाही छ होइन।
हजुर
हरेक हस्पिटलमा जानुहोस् न तपाईँ, हरेक शिक्षा क्षेत्र हेर्नुहोस् त, अहिले तहस नहस छैन। हिजो तिनै सामुदायिक स्कुल, हिजो बोर्डिङ स्कुल थियो त भन्नु त, हिजो तिनै सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू आज डाक्टर भएर अमेरिकामा चाहिँ तपाईँलाई बाल विशेषज्ञ भएर चाहिँ काम गरिराखेका छन्।
हो हो थिएन थिएन। हो
तिनै सामुदायिक स्कुलमा पढ्ने इन्जिनियरहरू भएर कत्रा कत्रा तपाईँलाई चाहिँ पुलहरूको योजनाहरू बनाइराखेका छन् होइन।
हो
त्यही सामुदायिक स्कुलमा पढ्ने आज वकिल भएर चाहिँ आज वकालत गरेर बसिराखेका छन्।
हो तर
खै त अहिले त पैसा छ शिक्षा पाउनुहुन्छ, पैसा छैन शिक्षा पाउनुहुन्न।
छैन। कस्तो विडम्बना है।
अब अहिलेसम्म त हामी त जेने तेने हामी त चल्दैछौँ।
हो
हाम्रा सन्तानले पछिको पुस्ताले कसरी चल्छन् भनेर पिर पो लाग्छ मलाई।
पछिको पुस्ता अत्यन्त साह्रै
दुःख दुःख छ, एकदम दुःख होइन।
गम्भीर कुरा उठाउनु भयो अध्यक्ष होइन?
तपाईँ देखिराख्नु भएको छ त, प्रत्यक्ष रूपमा देख्नु भएको छैन अहिले।
हो
खै त म बारम्बार भन्छु, जीवन त जन्म पछाडि सम्पूर्ण आम नागरिकलाई भनेको मैले, जीवन त जन्म पछाडि प्रकृतिले के दिएको छ भने जसरी जन्म सत्य छ मृत्यु पनि प्रकृतिले त्यसरी सत्य दिएको छ नि।
हो हो हो
अजम्बरीको बुटी कसैले खाएको छ, यो मर्ने चोला हो।
हो हो
यो मर्ने चोलामा नराम्रो काम नगरौँ न।
हो
एउटा सुन्दर देशको परिकल्पना गरेर, सुन्दर समाजको परिकल्पना गरेर, सुन्दर नगरको परिकल्पना गरेर यदि सबै अगाडि बढ्ने हो भने आज यो देश कहाँबाट कहाँ पुग्दै पुग्छ नि।
एउटा कल्पना गरेर तर के गर्ने?
खै त तर भएन
हिजो एक कार्यकाल कृष्णप्रसाद भट्टराईले 14 नम्बर वडामा
होइन। त्यो कार्यकाल काम गर्न अलिक सुरुको वर्ष हामीलाई अलिकति असहजता भएको थियो, तर पनि अब त्यसपछि कोरोनाहरू आयो, कोरोनाको कारणले पनि केही कुराहरू समस्या आयो।
तर पनि
तर पनि जेने तेने 14 नम्बर वार्डमा यहाँको स्थानीय, यहाँका बासिन्दा, यहाँका नागरिकले, यहाँका वडावासीले साथ र सहयोग गरेको हुनाले काम गर्न सहजै छ। अहिले पनि सहजै छ, त्यस्तो अप्ठ्यारो छैन काम गर्नलाई।
तर त्यसरी काम गर्ने एकजना जनप्रतिनिधि पार्टीले त राम्रो मानेन, टिकट दिएन।
तर अब अनि विकास होइन, अब त्यो पार्टीले त्यतिखेर मूल्याङ्कन गर्ने कुराहरू यस्तो हुन्छ, त्यो मैले त्यो पनि दिएन पनि भन्दिनँ, ठिक छ। पार्टीको पनि आफ्नो एउटा चाहिँ तपाईँलाई कार्यविधि होला, पार्टीको पनि विधान होला होइन, पार्टीले पनि त्यो अनुसार चलो होला। मलाई एउटा शिक्षाको रूपमा, म त्यो शिक्षाको रूपमा लिन्छु, मेरो एउटा सिकाइको एउटा मोडको कुराहरू त्यो होइन, त्यो समयमा जुन छ मोड, किनभने त्यो घमण्ड कहिल्यै गर्नु हुँदैन।
हजुर
हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे एक दिन फुट्न चाहिँ फुट्छ, समयभन्दा बलवान कोही पनि छैन।
हो
समय सबभन्दा ठुलो कुरो हो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले कस्तो लाग्छ भने आज समाज, मैले अघि नै भने नि, परिवर्तनको लागि लडाइँ गरे हाम्रा पुर्खाले, परिवर्तनको लागि आफ्नो ज्यान बाजी राखे, परिवर्तनको लागि हरेक कुराहरू सहेर हिँडे, तर परिवर्तन चाहिँ भएन।
नाम मात्रै परिवर्तन, नाम मात्रै क्रान्ति
परिवर्तन चाहिँ भएन,
भएन।
परिवर्तन भएको देखिएन, महसुस गर्न सकिएको छैन। अब भन्दै गर्दाखेरि फेरि यहाँ के कुरा आउँछ भन्दाखेरि किन भएको छैन, म गणतन्त्र आयो बोल्न पाइस् होइन भन्ने खालका कुराहरू पनि आउँछन्।
लोकतन्त्र आयो, गणतन्त्र आयो, हो,
तर त्यो होइन, परिवर्तन भनेको त्यो होइन। भन्नाले समाज जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सकोस् क्या, महसुस गर्न सकोस्, उसको टच होस्, मनमा टच होस्, ओहो यो पो हो त सरकार भनेको त
जनताले प्रत्यक्ष आभास गर्नु पाउनु पर्यो नि, हो। तर
होइन। अब राज्य लाग्दाखेरि किन राज्य यदि साँच्चै राज्य यदि तपाईँलाई साँच्चै नै लाग्ने हो भने आज तेरो र मेरो नभनिकन, कुर्सीको लडाइँ नगरिकन, यो देश मेरो, यो देशभन्दा ठुलो केही पनि छैन, यहाँ देशको माटोभन्दा ठुलो कुनै कुरै छैन भनेर सबैजना मिलेर जाने हो भने नि तपाईँले निःशुल्क स्वास्थ्य पाउनुहुन्छ, निःशुल्क शिक्षा पाउनुहुन्छ, आधारभूत आवश्यकता निःशुल्क गर्न सक्थे, सकिन्छ पनि, सक्नु पनि पर्छ।
हो
किनभने जनताले त्यो विषयमा त कर तिरिराखेका छन् त, छैन र?
हो हो
स्वास्थ्यका कर तिरेका छन्, बाटाघाटाका कर तिरेका छन्, बत्तीका कर तिरेका, यस्तो अवस्था छ। अब देशमा तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि प्रधानमन्त्रीज्यू जोसुकै हुनुहोस् होइन,
हो हो हो,
उहाँले पहिलो कामै जस्तो प्रधानमन्त्री हुने बित्तिकै एउटा कार्यविधि बनाएर चाहिँ नेपालभरिका सम्पूर्ण आम नागरिकको चाहिँ स्वास्थ्य निःशुल्क मात्र भनिदिएको भए आज बेग्लै किसिमले फड्को मार्थ्यो यो देशले।
के हुन्थ्यो होला? तर त्यो भएन।
त्यो सम्भावनै छैन, सम्भावनै देखिएको छैन।
हजुर,
आज बिमा गरेका मान्छेले बिमाबाट उपचार पाएका छैनन्। यस्तो देश, यस्तो देशमा जन्म भएको छ हाम्रो, त्यो लाइन लाग्नुपर्छ त्यहाँ पनि।
कस्तो कस्तो विडम्बना है।
त्यही बिमाको कुरो पनि तपाईँले सुनिराख्नुभएको छ, कहाँ कहाँको कि कहिले कताबाट सिफारिस लिएर आउनुपर्ने कि इटहरीबाट कि भोखराबाट कि बराह क्षेत्रबाट कि रामधुनीबाट कि केराबारी गाउँपालिकाबाट कि, यस्तो खालको अवस्था छ देशको अवस्था हेर्नुहोस् अनि
जबकि त्यो ठाउँबाट उपचार गर्न धरान आउँछन्, तर धरानकै बासी चाहिँ त्यहाँ गएर चाहिँ ल्याउनु पर्ने
अनि त्यहाँबाट चाहिँ अब त्यस्ता खालका कुराहरू आइराखेका छन्।
है।
अब यो साउनसम्म भदौ भयो होइन, यो कहिलेसम्म पछाडि फेरि बन्द हो कि हुने कि होइन, कस्तो पीडा छ त हेर्नु त, कस्तो खालको त्यो, कस्तो खालको सरकार त होइन।
असोज असोज भन्ने कुरा छ। ओहो,
सरकारको आवाज हुनु परेन नागरिकलाई।
हो। अब अध्यक्षज्यू, जुन चाहिँ एउटा कस्तो भने तपाईँले यति यस्तो खालको कुरा गरिरहनु हुँदाखेरि, जस्तै अहिले यतिखेर धरान नगरपालिकाको एउटा वडाको वडापति, वडाको प्रमुख भएर काम गरिरहँदाखेरि नगरमा बजेट नआउँदाखेरि जुन बजेटको किचलो छ, कार्यपालिका बैठकमा तपाईँले पनि उठाउनु भएको सवालहरू छन् जुन मैले देखेँ होइन, त्यो बजेटको किचलो चाहिँ के के धरानमा?
हजुर हजुर, होइन मैले एउटै कुरो भन्न चाहन्छु, हामी नेतृत्वमा बस्ने जुन हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू र कार्यपालिका सदस्य, हामी पनि कार्यपालिका सदस्य, वडा अध्यक्षहरू एक आपसको परिपूरक हो होइन। नङ र मासुको सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ होइन।
हो हो, भन्नुपर्छ।
एकले अर्कालाई चाहिँ हिलो स्याप्ने काम गर्नु हुदैन मेरो भनाइ, किन एकले फलानालाई हिलो स्याप्ने गऱ्यो भने त्यो हिलो आफूतिर पनि लाग्न सक्छ कहिलेकाहीँ। तपाईँको दुःखमा म रोएँ भने नि मेरो दुःखमा तपाईँ रुने हो नि त होइन।
हो हो,
मैले भन्न खोजेको यो अर्थमा हो, किनभने एकले अर्कालाई आरोप र प्रत्यारोप गर्यो भने त्यो ठाउँ कहिले पनि सफल हुँदैन कुनै पनि क्षेत्रमा। त्यसले गर्दाखेरि अब मेरो त बजेट नबनेको पनि होइन, बजेटको सबै पूर्व तयारी सकिसकेको छ होइन, ब्रेकडाउन भइसकेको छ।
ब्रेकडाउनै भइसकेको छ 13वटा वडाले।
अब हामीले वार्डबाट त पठाइ पनि सकेका छौँ। बजेटको बन्ने विषयमा म के भन्छु साथीहरूलाई भने बजेट बनाउनुपर्छ। बजेट बिना भोलि हामी केही गर्न पनि सक्दैनौँ, किनभने सबभन्दा चाहिँ तपाईँ कार्यकारी पोस्टमा बस्दाखेरि पनि बजेट छैन भने त्यो पोस्टको अर्थ रहँदैन क्या होइन।
ओहो
अब त्यो के कार्यकारी पोस्टमा बसेर निर्देशन मात्र दिएर त भएन होला नि, चलायमान बनाउनु सक्नु पर्यो, त्यसको लागि त स्रोतै चाहिन्छ होइन।
हो
अब बजेट बनाउँदै गर्दाखेरि साथीहरूसँग सरसल्लाह भएर अब त्यसमा पनि विषयगत समितिहरू छन् होइन, स्रोत समिति भयो, राजस्व परामर्श समिति, विभिन्न समितिहरू छन्, उहाँहरू बसेरै बनाएको बजेट होला, त्यो केही न केही बुझेरै बनाएको होला होइन।
हो।
त्यसले गर्दाखेरि अब अहिले बजेट को किचलो त खासै म देख्दिनँ होइन। त्यसमा एक आपसमा समन्वय नभएको कि जस्तो लाग्छ मलाई होइन।
तर कार्यपालिका बैठक त यस्तो शिष्ट हुनुपर्ने हो नि त, एक अर्कामा गाँड कोराकोर।
मैले होइन शिष्ट कार्यपालिका बैठकमा चाहिँ एउटा कुरो चाहिँ कार्यपालिका बैठकको मैले के देखेँ भन्दाखेरि यो 79 साल पछाडि चाहिँ कार्यपालिकाको कार्यविधि, कार्यपालिकाको नियम विधि र विधानभन्दा विपरीत ढङ्गबाट बढ्छ क्या जहिले पनि, होइन। त्यसको सबभन्दा पहिले तपाईँलाई कुनै पनि विषयमा प्रवेश गरिसकेपछि नगर प्रमुखज्यूको अध्यक्षतामा बस्ने बैठक हो त्यो, होइन।
हजुर, हो हो,
अब उहाँले जब आह्वान गरिसकेपछि तपाईँलाई एजेन्डामा गएर एजेन्डामा तर्क गर्नु पऱ्यो क्या।
तर छ एजेन्डै प्रवेश गर्दैन।
एजेन्डा जुन चाहिँ एजेन्डामा गरेपछि त्यो एजेन्डामा आइसकेपछि, जस्तै बजेटको एजेन्डा आइसकेपछि बजेटको एजेन्डामा हामीलाई यो कुरो चित्त बुझेन, यो गर्दा हुन्थ्यो भन्ने खालको कुरो हुनुपर्छ जस्तो लाग्छ मलाई। हुन त अब म त्यति जान्ने मान्छे पनि होइन, होइन।
तर एजेन्डामा प्रवेशै नगरी
अनि अब त्यो भयो। अनि फेरि एउटा कुरो मलाई के लाग्छ भने म पनि आफू त्यो संसदीय दलको नेता हुँ, होइन। अब यो त्यो स्थानीय सरकारमा संसदीय दलको नेता हुँदैन कि, मैले बुझेको त्यो होइन।
हो, छैन छैन, यो परिपाटी छैन।
तर अब हामीलाई म त्याग लागेको छ संसदीय दलको नेता भने के हो, संसदीय दलको नेता कहाँ हुन्छ स्थानीय सरकारमा, होइन?
अध्यक्षज्यूले धेरै अगाडिदेखि उठाउनु भएको कुरा है यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा छैन छैन।
यो मा त्यो संसदीय दल छँदै छैन नि, त्यो छैन। संसदीय दल भनेको त बनाइदिएको पार्टीले बनाइदिएको अथवा त्यो नेतृत्व चाहिँ त्यो पार्टीको त्यो वडा अध्यक्षले गरोस् भनेर ल है भनेर एउटा राखिदिएको मात्रै।
यो सिस्टम चाहिँ तपाईँ पूर्व पनि अध्यक्ष भएको हिसाबले सोधे, कहिलेदेखि लागू भयो यो संसदीय दलको नेताको?
यो 79 पछाडि,
79 पछि मात्रै।
79 पछाडि त्यस्तो कुरो आएको हो। अब त्योभन्दा अगाडि त मलाई थाहा छैन, होइन। अनि अब ठिक छ, त्यो पनि केही छैन।
ए,
तर सबैजना साथीहरूले जस्तो अब यो स्रोत समितिका साथीहरूले पनि अहोरात्र खटेर बैठक सैठक हरेक चाहिँ गरेर 18-19 चोटि बैठक बसेर छलफल गरेको भन्दैन, विचार विमर्श गरेर, होइन, बजेट तयारी गर्नुभयो। छल गरेको फल पाइँदैन भन्छन्, विचार गर्नुभयो। अब केही बुझेरै बनाएको होला नि त त्यहाँ त, त्यसको त संयोजक त हाम्रो
अनि त्यो समितिमा बसेका साथीहरू नै हुनुहुन्छ जो चाहिँ उहाँहरूले बहिष्कार पटक पटक गर्नुभयो क्या बैठक। अब बहिष्कार भएर निर्णय नै भएन नि त, तपाईँहरू त फेरि बसिरहनु भएको थियो भित्र।
होइन निर्णय भन्दा नि यस्तो हो, अब कसैलाई यस्तो हुन्छ, अब दुईवटा कुरा छ त्यसमा। अब हामीले चाहिँ के छ भने हामी त्यसैभित्र बसेर विचार विमर्श गऱ्यौँ, छलफल गऱ्यौँ, एक आपसमा माझामाझ गऱ्यौँ, टेबल ठोकाठोक पनि भयो, होइन।
हो हो हो,
सबै कुरो भएपछि यतिसम्म गर्दा हुन्छ भन्ने खालको कुरो भएको। तर एउटा कुरो के छ भने कुनै पनि कुरो तपाईँलाई चित्त बुझ्दैन कसैलाई भने त्यो बैठकमै त्यो कुरालाई चाहिँ बहस गर्ने, तर्क गर्ने, होइन, एक आपसमा सद्भाव राखेरै बोल्नु पऱ्यो नि बोल्दाखेरि त, होइन।
बैठक छोडेर हिँड्ने त होइन नि त।
त्यसरी चाहिँ जाँदा राम्रो हुन्छ भन्छु म, होइन। अब साथीहरूलाई पनि मैले पनि नगर प्रमुखलाई पनि भने, किनभने उहाँहरू बिना हामीले बजेट चाहिँ अहिले जुन छ पास गर्ने प्रक्रियालाई अगाडि नबढाउँ, उहाँहरूसँग सल्लाह गरौँ, सुझाव लिउँ। उहाँहरूले जुन तपाईँलाई चाहिँ अहिले त्यो ज्ञापन पत्र बुझाउनु भएको छ त्यो पनि एकपल्ट अध्ययन गरौँ, होइन। त्यसमा के गर्न सकिन्छ त, केही न केही सम्बोधन गर्न सकिन्छ भने सम्बोधन गरेर अगाडि बढौँ भन्ने कुराहरू नै भएको थियो।
तर
अब फेरि यस्तो हो, स्थानीय सरकारमा पक्ष र प्रतिपक्ष हुदैन, हाम्रो चाहिँ पक्ष र प्रतिपक्ष जस्तो छ क्या, देखिन्छ क्या।
हुदैन, देखियो क्या।
त्यस्तो पक्ष र प्रतिपक्ष भन्ने कुरै हुदैन नि। स्थानीय सरकार कहाँ पक्ष र प्रतिपक्ष हुन्छ त? सबैको म्यान्डेट, सबैको भावना, सबैको सोच, सबै जनप्रतिको सोच के हुन्छ भन्दाखेरि, के सोच्नु पर्यो भन्दाखेरि यो हाम्रो धरान हो, यो हाम्रो धरान राम्रो धरान, यो हाम्रो धरान सादा धरान, होइन।
हो
यहाँ तपाईँलाई यहाँ 14 नम्बर वार्डमा दुख्दै गर्दाखेरि त 4 नम्बरलाई पनि दुख्नु पर्यो, 4लाई दुख्दै गर्दा 1लाई दुख्नु पर्यो, 1लाई दुख्दै गर्दा 20लाई दुख्नु पर्यो, अनि नै त धरानको विकास हुने हो।
हो हो
तर यहाँ त के देखिन्छ, अब हुन त अब यो त्यो ममा पनि लागु होला, भरसक चाहिँ आफ्नो वार्डमा मात्र गर्न पाए हुन्थ्यो भन्ने कुरो छ क्या। मैले अघि नै भनिनँ, एउटा डिपिआर बनाउनु पर्यो नगरले, अब हरेक वार्डको अथवा वार्डले बनाउँदा पनि भयो, त्यो डिपिआर अन्तर्गत जानु पर्यो क्या सबै योजनाहरू। त्यो भनेपछि कसैलाई विभेद भएन नि त, होइन। अब तपाईँ अहिले तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि तपाईँ त हाम्रो बाटो त यतिको तपाईँ यहाँ मान्छेले गाली गर्छन् क्या, यतिको बाटो के हो, धार्मिक क्षेत्र कुनै के क्षेत्र, तपाईँ के हेरेर बसेको छ त्यहाँ, त्यहाँको जनप्रतिनिधिहरू के गर्दैछन्, त्यहाँको प्रशासन के हेरेर बसिरहेको छ, नगरपालिकाले के हेरेर बसिरहेको छ भन्छन् नि।
हो,
म उहाँहरूलाई के आउनु गर्छु, धरान उपमहानगरपालिकाभित्र पर्ने 4 नम्बर वार्ड, 20 नम्बर वार्ड, होइन, यी अलिकति 13 नम्बर वार्डकै कतिपय ठाउँ गएर पहिले गएर त्यहाँका मान्छेको भावना बुझ्नुहोस् पहिले, त्यहाँ कति कष्टकर जिन्दगी बिताइरहेछन्, कति कष्टकर भएर कति दुःखले त्यहाँ चाहिँ बिताइरहेछन्।
पाँचै त्यस्तो छ।
तर एकैचोटि सिस्टमले हुने काम एकैचोटि भन्ने बित्तिकै यसरी चक्र घुमाएर चाहिँ पठाए जस्तो हो र?
हो हो
होइन र? एकैचोटि हुन्छ र? सिस्टमले हुने कुरो त बिस्तारै हुँदै जान्छ नि। मैले अघि नै भने होइन, तपाईँलाई टेलिफोन, यहाँ टेलिफोन तपाईँले म बोक्दिनँ म राख्दिनँ भन्दा पनि आयो त टेलिफोन, त्यही टेलिफोनको लागि मान्छे कति लडाइँ गर्छ पहिले, होइन?
हो,
त्यो सिस्टमले बनाएको कुरो हो क्या, त्यो कुनै नेताले बनाएको होइन त्यो सिस्टम।
बत्तीको कुराहरू त्यो पनि सिस्टमले दिएको कुराहरू, बाटाघाटा पनि सिस्टमले। अब तपाईँलाई अहिले तपाईँलाई तेर्सोमबाट काठमाडौँ जानु परेन, उतै उतै चाहिँ जाने भइरहेछ नि, विकास नभएको पनि भन्नु हुँदैन।
हो, मध्य पहाडी लोकमार्गबाट
अब काठमाडौँ गइरहेछन्, सङ्खुवासभाबाट भइरहेको छ, विकासहरू भइरहेको, त्यो सिस्टमले हुने कुराहरू त त्यतिखेर आवश्यकता थिएन, अहिले आवश्यकता भयो, सिस्टममा गयो भन्दै गइराखेको छ। अनि हाम्रो धरानको बजेटको कुरा पनि तपाईँले अघि सोध्नुभयो कि, तर त्यो बजेटको विषयमा अब छिट्टै छिट्टै नै समाधान हुन्छ होला जस्तो लाग्छ मलाई, छिट्टै समाधान पनि गर्नुपर्छ।
सिस्टममा गएन। अध्यक्षज्यू, जस्तै यो अहिले रस्साकसी छ नि एक प्रकारले, एउटा समूहले बहिष्कार गर्दै जाने, विरोध गर्दै जाने, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि बहिष्कार पनि होइन, त्यो बहिष्कार भन्नु मिल्दैन, बहिष्कार भनेको होइन, यस्तो हो, उहाँहरूको ध्यान आकर्षण पत्रमा चाहिँ अथवा ज्ञापन पत्रमा चाहिँ सुनवाई भएन भन्ने खालको कुरो भयो होइन, मैले सुनेको कुरो चाहिँ।
अनि किन चाहिँ बैठकमा बस्ने भयो?
अब त्यसलाई बहिष्कार पनि भन्नु मिल्दैन, त्यो सुनवाई नभएको हुनाले उहाँले बाहिर बसेर त्यो पत्रकार सम्मेलन पनि गर्नुभयो भने
तपाईँ चाहिँ के भन्नुहुन्छ यो एमाले अब जस्तै त्यहाँ अहिलेको देख्दा दलको हिसाबमा हेर्ने भने राप्रपा, कङ्ग्रेस, माओवादी मेयर उपमेयर रहनुभयो, एउटा दलको सबै जनप्रतिनिधि बाहिर निस्किनु भयो। यो हिसाबमा चाहिँ एमाले एक्लियो भन्ने अर्थमा पनि त्यहाँ प्रसङ्ग उठ्दै थियो, एक्लिएको हो कि होइन एमाले कार्यपालिका बजेट बनाउने विषयमा चाहिँ?
होइन। अब यो एक्लिएको भन्नु पनि एक्लियो भनेर अथवा एमाले बहिष्कार गरो भन्ने कुरो चाहिँ होइन, मैले बुझेको चाहिँ है, मैले बुझेको भन्छु, उहाँहरूको केही बुँदामा चाहिँ उहाँहरूलाई सन्तुष्ट भएन अथवा चित्त बुझ्दो भएन, त्यो विषयमा बहस भएन भन्ने कुरो मात्र हो।
उहाँहरू निस्किनु भयो
बहस भएन, बहस नभएपछि निक्लेको भन्ने कुराहरू। अब त्यो एक दुईवटा कुराहरू उहाँले राख्नुभएको छ त, उहाँहरूको भनाइ यो जस्तो भिजनका कुराहरू जुन छन् होइन,
हो। अब यो मेयर उपमेयर कोषको कुरामा हजुर भिजनमा रहेछ,
भिजनका कुराहरू हटाउनु पऱ्यो, मेयर उपमेयर कोषको पनि उ गर्नु चाहिँ हटाउनु पऱ्यो भन्ने खालका कुराहरू त्यो राख्नु भएन, त्यसलाई अन्य शीर्षक बनाएर राख्नुपर्छ भन्ने कुराहरू सुन्नमा आएको छ है। अब ती कुराहरूले गर्दाखेरि चाहिँ
तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ? यो मेयर कोष त अब उनीहरूले नै स्वीकारेका छन्, तर यो भिजन कोष, मेयर उपमेयर भिजन कोष चाहिँ राख्नु हुँदैन भन्ने उहाँहरूको सवाल छ। यो विषयमा तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ?
होइन, मेयर कोष उपमेयर कोष त अब अहिलेदेखि राखेको होइन नि त, पहिलेदेखि नै राख्दै आएको हो होइन।
हजुर,
हिजो हामीले राख्नु हुँदैन भन्दै गर्दाखेरि राख्दै आएको नि त, त्यतिखेर लडाइँ भएको छ त्यो उपमेयर कोषहरू झन् राख्नै हुँदैन भन्ने कुरो नि भएको छ।
त्यही बेलादेखि।
अब त्यतिखेरदेखि चलिआएको कुरो हो। अब अहिले आएर हामीले त्यसलाई किन चाहिँ ब्रेक गर्ने होइन, अब किन ब्रेक गर्ने, किन त्यतिखेर कि त्यतिखेरै हुँदैन भन्नुपर्थ्यो।
ओहो,
अब साँच्चै भन्नुपर्दा मेयर कोष र उपमेयर कोष भनेको चाहिँ फेरि अबन्डाको बजेट हो, बुझ्नुभयो, यथार्थ बोल्ने हो, सत्य बोल्ने हो भने अबन्डाको।
त्यतिखेर यस्तो हो हो।
तर त्यो चाहिँ मेरो भनेको त्यो बजेट चाहिँ कस्तो भनेदेखि नि, त्यो वास्तव साँच्चै भने हाम्रो धरानमा मात्र होला यो कोषका कुराहरूमा चाहिँ अलिकति भएको भन्नाले होइन।
यो भनेको कस्तो अबान्डा भनेको चाहिँ कस्तो हो? हजुर,
त्यो बजेट भनेको चाहिँ विशेष गरेर अब निर्वाचित भएर गइसकेपछि नगर प्रमुख र उपप्रमुखज्यूले भोलि काहीँ विपद आइलाग्छ, काहीँ अप्ठ्यारो आइलाग्छ, कुन ठाउँमा कस्तो हुन्छ होइन, त्यो अवस्थामा चाहिँ बजेटको शीर्षक नहुँदै गर्दाखेरि खर्च गर्ने ठाउँ हुँदैन। अनि होइन त्यो ठाउँमा चाहिँ त्यो खर्च गर्नको लागि विशेष बनाइएको कोष हो त्यो चाहिँ होइन, मैले बुझेको चाहिँ होइन।
ए हजुर हजुर,
अब किनभने अब मेयर कोष भनेर मेयरले खर्च गर्न पाउने त होइन नि त, हो त।
उहाँले पर्सनली
उपमेयर कोष भनेर चाहिँ मेरो कोषको हो भनेर म उपमेयरले खर्च गर्न मिल्छ त होइन, त्यसको पनि एउटा कार्यविधि छ नि त होइन, कस्तो ठाउँमा खर्च गर्ने भन्ने छ नि त, त्यही अनुसार त्यो राखेको।
ए
अब अहिले आएर मेरो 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 चाहिँ भनाइ त्यो कोष हटाउनुपर्छ भन्ने मेरो मान्यता चाहिँ छैन।
हजुर हजुर,
किनभने भिजनको कुरामा चाहिँ म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने, भिजन पनि हिजो तपाईँलाई पास हिजै अघिल्लो वर्ष चाहिँ यो भिजन सिजन हुँदैन भन्नुपर्छ नि त होइन।
किन चुप लागे?
हिजो अघिल्लो वर्ष चाहिँ भिजन पनि पास स्वीकार्ने।
स्वीकार्ने।
अब भिजन चाहिँ फेरि अबन्डाको बजेट होइन, भिजनको सबै शीर्षक छुट्टिएको छ नि त,
ए त्यो चाहिँ कस्तो हुन्छ त्यो
त्यो चाहिँ शीर्षक छुट्टिएबाट आएको, शीर्षक त्यो ब्रेकडाउन भएरै आएको छ नि त।
भनेपछि त्यो
भन्नाले जस्तो तपाईँलाई नगर प्रमुख भिजनमा 14 नम्बर वार्डमा चाहिँ ल यता यो गैरी गाउँ जाने बाटो बनाउने होइन, अथवा 14 नम्बरबाट खानेपानीको लागि व्यवस्थापन गर्ने होइन।
ए
उपमेयर भिजन भनेको फलानु ठाउँमा चाहिँ 15 नम्बर वार्डको यो निरञ्जन बस्तीमा चाहिँ फलानु काम गर्ने भनेर त ब्रेकडाउन भएरै आएको छ कि, त्यो चाहिँ शीर्षक अन्तर्गतकै कार्यक्रम हो।
भनेपछि त्यो त ब्रेकडाउन भएकै हुँदो रहेछ है।
अब त्यसमा ब्रेकडाउन भयो, त्यो त ब्रेकडाउन हुनैपर्छ होइन। अब त्यो शीर्षक अन्तर्गतको कार्यक्रम जुन छ नि त्यो कार्यान्वयन गराउने हो, त्यो चाहिँ नगर प्रमुखज्यूको तोक आदेश र उपप्रमुखज्यूको तोक आदेशमा हुन्छ त्यो चाहिँ होइन। अब त्यो सबै वार्डमा एक एकवटा भिजन परेकै होला जहाँसम्म लाग्छ मलाई। छैन भने त्यसलाई बरु पार्नुपर्छ, त्यतातिर जानुपर्छ क्या। भिजन भनेको पनि सब सुन्नु न, अब मेरो भनाइ चाहिँ के छ भने अझ विशेष गरेर हामीले अब यो अन्य शीर्षकमा भन्दा पनि यो भिजनमा चाहिँ स्वास्थ्य र शिक्षामा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले क्या त्यो पनि भिजन जस्तो स्वास्थ्यको भिजन राख्न सकियो, शिक्षाको भिजन राख्न सकियो होइन। त्यस्तो क्षेत्रमा चाहिँ अलिकति बढी मात्रामा भिजनका कोषहरू अथवा भिजन राखिएर गइयो भने राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो भन्ने कुरो होइन। तर अब यो बजेट चाहिँ अलिकति के छ भने तपाईँलाई अब यो बजेट जस्तो अहिले एकैचोटि कति पर्सेन्ट चाहिँ के अरे बढ्यो, वृद्धि भयो होइन, रासो वृद्धि भयो, जनताको ढाड भाँच्ने भए भन्ने खालको कुराहरू पनि आइरहेछ नि होइन, उठाइरहेछ नि।
भन्ने कुरा छ, उहाँले उठाउनु भएको छ।
त्यसमा पनि अध्ययन गर्ने नि, अध्ययन गर्नु पऱ्यो नि, बरु विज्ञ बोलाउने एउटा अनि कुन तरिकाले लिएर जाँदाखेरि स्रोत साधन कसरी अगाडि बढाउँछ। धरानमा सुन्नु न, धरानको स्रोत साधन बनाउनुका लागि पनि सबैजनाले एकबद्धता चाहिँ जनाएर अगाडि हिँड्नु पऱ्यो नि त होइन र। अब जस्तो स्रोत साधन चाहिँ छैन, बजेट मात्रै बजेट मात्रै बजेट मात्रै भन्दाखेरि त बजेट त घाटाकै बन्छ होइन। फेरि बजेट घाटाको अहिलेदेखि बने, उहिलेदेखि बन्दै आइरहेछ घाटा, जहिले घाटा 74देखि नै घाटा बन्दै आइरहेछ त, जहिले घाटाको बजेट नै बनिरहेको छ त।
75, 74, 75 सालदेखि रहेछ
कहाँ सबै तपाईँलाई सरकार, नेपाल सङ्घीय सरकारले घाटाको बजेट बनाउँछ, अब हाम्रो त महानगरपालिका उपमहानगरपालिकाको त के कुरा होइन।
है।
अनि अब त्यसमा यस्तो म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई म एकदम हृदयदेखि अनुरोध गर्दछु, एकपल्ट बरु बसौँ सबैजना होइन, नगर प्रमुखसँगै बसौँ, उपप्रमुख राखौँ, प्रमुख प्रशासक अधिकृत राखौँ, उहाँसँग समीक्षा गरौँ, छलफल गरौँ, बहस गरौँ, तर्क गरौँ होइन, र त्यसबाट निकास निकालौँ। त्यो त पाइयो नि त
तर यो जहिले रसाकसी गरेर हो।
होइन, पाइयो नि त। जस्तो अब हेरौँ न त भनेर जस्तो त्यस्तो खालको तरिकाले गइयो भने त भोलि गएर पछाडि त धरानै पर्ने हो नि त। धरान पर्दै पछाडि पर्दै जाँदा अथवा धरान चाहिँ अगाडि बढ्ने ठाउँमा पछाडि जाँदै गर्दाखेरि त त्यो पछाडि जानेको एउटा सदस्य त तपाईँ हामी पनि हो नि त होइन र।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन अध्यक्षज्यू, कार्यपालिका बैठकमा यो पछिल्लो समय 15 नम्बर वडाको अध्यक्षलाई संसदीय दलको नेताको रूपमा पहिलादेखि त्यो तरिकाले प्रस्तुत भयो, तपाईँ पनि हो। तर अहिले नेकपा एमालेको जुन खालको कार्यपालिका बैठकमा एक प्रकारले त्यो देखिँदैन कि नेतृत्व र एउटा टिम कता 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 गुजुल्टिएको जस्तो देखिन्छ कि देखिँदैन?
होइन, अब उहाँहरूले बनाउनुहुन्छ होला नि त होइन, अब होइन कोही न कोही बनाउनुहुन्छ होला नि त।
नरेश इङ्वाराम दाई नहुँदाखेरिको
अब के होला त्यसको उहाँहरूको विधान, प्रक्रिया, विधि, नियम छ होला, अब केही कोही न कोही व्यक्ति तोक्नुहुन्छ होला त्यसमा।
तर नेतृत्वविहीन विहीन अनुभूत हुन्छ होइन?
त्यस्तो पनि त्यो छैन, त्यसलाई पनि त्यसरी लिनु हुँदैन। सबै साथीहरू नै हुन् होइन, सिकाइ शिक्षाको कुराहरू पनि हुन् होइन, सिकाइको कुराहरू पनि भयो।
सिकाइको प्रक्रिया पनि होला।
अनि फेरि यस्तो पनि हो, अब त्यहाँ यस्तो हुन्छ उहाँहरूको पनि केही न केही होला, छलफल भइरह होला, पार्टीसँग छलफल भइरह होला नि होइन र, पार्टीसँग छलफल भएको होला।
हजुर।
अब
तर जस्तै तपाईँले चाहिँ प्रतिपक्ष र पक्ष हुनु हुँदैन भन्नुहुन्छ, तर जहिले त्यही देखिन्छ के,
त्यो त हुनु हुँदैन, स्थानीय सरकारमा पक्ष र प्रतिपक्षै हुँदैन त। अब म आफै संसद दलको नेता, संसदीय दलै हुँदैन, कहाँ हुन्छ संसदीय दल होइन?
किन त्यस्तो देखिन्छ?
हाँस उठ्दो होइन, मान्छेलाई सुनाएर हाँस्छ पो त।
हो, स्थानीय सरकारमा संसद दलमा त हाँस उठ्दो,
के अब कस्तो कुरा, संसद दलको कत्रो समूह चाहिँ तपाईँ हेर्नुहोस् त, सङ्घीय सरकारमा के के सुविधा हुन्छ,
तपाईँहरूले पाउनुहुन्न,
कहाँ यहाँ संसद दलको कहाँ के पाउँछ? त्यो हुँदै नहुने कुरा भएर त्यो एउटा ट्याग लगाएर संसदको नेता मात्र भनेर हुन्छ त।
केही पाउँदैन, छैन।
म आफै अब यो संसद दल नेतासित मलाई चाहिएन भन्ने पक्ष हो। यो नचाहिने, काहीँ नजानेको, काहीँ के अरे कुनै केही भन्छ नि एउटा, के अरे नमचिने पेनको 100 झड्का भने जस्तो क्या
ओहो, यो धरानमै मात्रै रहेछ फेरि।
होइन। सुन्नु न, हामीलाई कुनै दलको नेता पनि हुनु छैन, मलाई चाहिँ होइन।
होइन, नीति र ऐनले दिएको कुरामा त सही हो।
हामीलाई धरान हामी सिर्फ एउटै कुरो, मैले एउटै कुरो मात्र म अनुरोध गर्न के चाहन्छु भने हामी सबैको काँधमा ठुलो जिम्मेवारी छ।
हो
हामीले नगर प्रमुखलाई अम्लो ठडाउँदै गर्दाखेरि एउटा अम्लो ठडाउँदा पाँचवटा अम्लो त हामीतिर नै फर्किन्छ नि त होइन र।
हो हो हो
चार पाँचवटा अम्लामा यसरी गर्दाखेरि यी सबै अम्ला त मतिर फर्के त भन्दाखेरि हाम्रो पनि दायित्व के हो भनेर लाग्न अत्यन्त जरुरी देख्दछु म।
हो
मैले किनभने नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत, महाशाखा प्रमुख मात्र भन्ने कि हाम्रो पनि दायित्व के हो, हामी कसरी अगाडि बढ्ने, कुन ढङ्गबाट धरानलाई अगाडि बढाउने, यहाँको स्थान, यहाँको नागरिकलाई, जनतालाई कस्तो किसिमको हामीले सुविधा दिन सकिन्छ होइन, ती कुरामा ध्यान दिन अत्यन्त जरुरी देख्दछु म होइन।
है।
अहिले सबै नभए हामीलाई भोलि गएर निर्वाचित गराएर पठाउने जनता भावनाले आँसुले हामीलाई सराप छ है फेरि, किनभने उहाँहरूले हामीलाई त्यत्तिकै निर्वाचित गराएर पठाएको छैन।
है।
मैले अघि नै बारम्बार भन्छु, हामी भनेको 5 वर्षको लागि आएको हो। 5 वर्षसम्ममा हामीले केही न केही गरेर देखाउनुपर्छ भन्ने नि। अझ मैले त एउटा प्रस्ताव पनि राखेको थिएँ पहिले, तपाईँले थाहा पाउनुभयो थाहा पाएन। जस्तो हाम्रो टोटल खाजा खर्च भनेर एउटा बजेट हेर्नुभयो भने तपाईँलाई कति बजेट वर्षमा जाँदो रहेछ खाजामा मात्र भनेर त्यहाँ छ कि, त्यो खाजा किन खाने भन्ने पक्षको मान्छे म त अहिले खाँदा पनि खान्न, खाएको पनि छुइनँ होइन।
हजुर,
ती खाजा साजा कटाएर क्या, अब अहिले त ढिलो भइसक्यो होला। पहिलो वर्ष 79 सालदेखि चाहिँ खाजा साजा सबै बन्द गरिदिएको भए त्यो खाजामा राखिएको शीर्षकले पनि नि एउटा वार्डमा एक वर्षमा एउटा राम्रो काम हुन्छ,
एउटा ठाउँमा है
5 वर्षमा 5वटा वार्डमा काम राम्रो हुन्थ्यो। अनि जनतालाई भन्न सकिन्थ्यो, त्यहाँका नागरिकलाई भन्न सकिन्थ्यो, त्यहाँको सेवाग्राहीलाई भन्न सकिन्थ्यो, त्यहाँको उपभोक्तालाई भन्न सकिन्थ्यो के गर्नुपर्छ तपाईँहरूले भन्दै गर्दा त्यतिखेर सबै हामी कार्यपालिका सदस्यदेखि लगायत नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, हामीले त खाजा नखाइकन यो तपाईँको काम गरिरहेको छु।
कति गर्व गर्ने ठाउँ हुन्थ्यो है।
म त अहिले पनि खान्न, नखाउँ भनेको। जनताले तिरेको कर बिचरा डोकोमा त्यो स्याउ बेच्छन्, ठेलामा सामान बेचिराखेका हुन्छन्, दुःख गरेर आफ्नो रोजीरोटी, दैनिक रोजीरोटी चलाउन परिवारका छोराछोरीलाई स्कुल पठाउनको लागि पसिनै पसिना काटेर जसले व्यवसाय गरेर कर तिरिराख्नु भएको छ नि, त्यस्तो व्यक्तिले तिरेको करको पैसाबाट हामीले खाजा खाने?
ओहो, गम्भीर विषय छ।
नखाँदा मरिन्छ र घरमा खाएर जाने होइन, त्यहाँ खाने, बाहिर खाने, आफूले खाने होइन।
बाहिर चिया खाने के भयो र?
होइन, कहिलेकाहीँ विपद आइलाग्यो ल ठिक छ, लामो समयसम्म बैठक बस्यो, खाना खाएको छैन भने त्यस्तो बेला बेग्लै कुराहरू अपवादमा होइन। तर हरेक बैठकमा खाजा खाने, हरेक बैठकमा खाजा खाने, बैठक फेरि हुँदैन, बैठकले पूर्णता पाउँदैन होइन, होइन, बैठकले पूर्णता पाउँदैन, फेरि बस्यो फेरि त्यही खाजा, फेरि बस्यो त्यही खाजा।
कोहीले बहिष्कार गर्छन्, कोही निस्केर हिँड्छन्।
अनि त्यो खाजा पनि कसले कति आउँछ भन्ने कुरो कसले राख्छ त्यहाँ, हिसाब किताब राख्छ नि त, के खाजा आइरहेको छ त्यो पनि थाहा हुँदैन होइन। घोटालो भोटालोले 20वटा पठाइदियो भने त्यो नहोला, 20वटाको ठाउँमा 25वटा लेखेको छ कि।
त्यही त
अनि म त यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति थोरै कुरोमा सूक्ष्म अध्ययन मात्र गरेर नि दुई चारवटा कुरा न धरान उपमहानगरपालिका नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले, अब प्रशासन हाम्रो चलाउँदा प्रमुख प्रशासक उहाँहरू र हामीहरू बसेर एक दुईवटा कुराहरू जस्तो अहिले यस्ता कुराहरूलाई अलिकति कटौती गर्दै जाने भने स्रोत पनि सुनिश्चितता हुन्छ र स्रोत पनि बढ्छ क्या
है,
होइन। अब हाम्रै कर्मचारी साथीहरूको पनि कतिपय कुराहरू जस्तो तपाईँलाई अब तलब भत्ता त छँदैछ, महँगी भत्ता पनि दिएकै छ, त्यसमा के कुन कुन शीर्षकमा चाहिँ अनावश्यक रूपमा राखिएका शीर्षकहरू छन्, त्यस्ता शीर्षकहरूलाई पनि अलिकति हेर्ने हो कि कन्ट्रोल गर्ने अथवा त्यसको सूक्ष्म अध्ययन गर्ने हो भने त्यताबाट पनि स्रोतको एउटा सुनिश्चितता हुन्थ्यो नि त होइन।
कन्ट्रोल गर्नु पर्यो। हो।
अब त्यतातिर पनि साथीहरू हामी बसेर सल्लाह गर्नुपर्छ अब बजेट पास गर्ने विषयमा चाहिँ।
र अध्यक्षज्यू, आज निकै घनीभूत छलफल गऱ्यौँ। बजेट नआएको अवस्थामा चाहिँ यस्ता पीडा छन्।
होइन, पीडा त अब हेर्नु न अहिले अब दसैँ आयो होइन, उयो सबभन्दा पीडा कसलाई छ? एउटा शिक्षकले नि महिना दिनभरि पढाउँछ, उसको ठुलो सपना हुँदैन, अनि त्यहाँबाट आएको उसको पारिश्रमिक तलब जुन छ सेवा सुविधाबाट घरमा छोराछोरीलाई चाहिँ स्कुलको फिस तिर्नुपर्ने छ कि किताब किनिदिनु पर्ने छ, कपी किनिदिनु, लुगा किनिदिनु पर्ने छ कि होइन, त्यो अब त्यो त्यस्तो अवस्थाको छन् अहिले शिक्षकहरू।
हो
अब पीडा हुन्छ यहाँ।
है,
अब हाम्रै पनि त तपाईँलाई तलबहरू दिने बेला भयो, करारको तलब दिनुपर्ने भयो, हरेक कुराहरू छन्।
करारका कर्मचारीहरू छन्,
अब तपाईँलाई यी काम गरेका यी कुराहरूलाई चाहिँ अब वातावरणको फोकस जानुपर्ने ती कुनै नहुने भयो।
यो समस्या छ र यो गाँठो फुस्काएर चाँडै बजेट आउनुपर्छ।
चाँडै बजेट आओस् भन्ने कामना गर्दछु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, ल धन्यवाद।